भद्रगोललाई अत्यन्तै माया गरी सल्लाह र सुझाव दिनुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली तथा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा सम्मान र नमन व्यक्त गर्दछौँ। यहाँसम्मको यात्रामा हामीलाई साथ दिनुहुने मिडिया हब प्राली, नेपाल टेलिभिजन, सम्पूर्ण मिडिया हाउस, शुभचिन्तक, विज्ञापनदाताहरू, प्राविधिकहरू, सञ्चारकर्मीहरू, सुभाष कार्की, बेलासे सर, शङ्कर आचार्य, वरिष्ठ दाई लगायतका सम्पूर्णहरूप्रति कृतज्ञ छौँ। विगत लामो समयदेखि विभिन्न समस्याहरू तथा अवरोधका बीच पनि आफ्नो कर्मप्रति पूर्ण इमान्दार भएर भद्रगोल सिरियलमा काम गरिरहेका थियौँ। भद्रगोल उत्पादन गर्न हाम्रो कम्पनी र प्रसारण गराउने एजेन्सी मिडिया हब बीचको सम्झौता 2076 असार मसान्तबाट सकिए लगत्तै भद्रगोललाई निरन्तर सञ्चालनमा ल्याउन हामीले विभिन्न चरणमा छलफल र परामर्शहरू गर्यौँ। दुर्भाग्यको कुरा, भद्रगोल नाम डिजाइनिङ, लेखन, निर्माण, निर्देशन गर्ने हामी सर्जकहरूसँग भद्रगोल नामको अधिकार छैन। एउटा सर्जकले सिर्जना गरेको सम्पूर्ण अधिकार सर्जकमै हुनुपर्छ भनेर हामी निरन्तर पहल गर्यौँ, तर अधिकार पाउन सकेनौँ। एउटा सर्जकको हिसाबले सिर्जना गर्ने मान्छेलाई सबैभन्दा प्यारो आफ्नो सिर्जना नै हुन्छ होला। भद्रगोल टेलिसिरियलबाट केही वर्षसम्म पनि पारिश्रमिक समेत नपाउँदा पनि हामी भद्रगोलका सबै कलाकार देश र जनताको लागि उत्कृष्ट मनोरञ्जनका खुराकहरू पस्कनुपर्छ भन्ने भावले निरन्तर मोटिभेट भई कर्म गरिरह्यौँ। पारिश्रमिक पाउने निर्णय भइसकेपछि पनि समयमै पारिश्रमिक नपाउने, पारिश्रमिक उठाउनेकै लागि टेलिसिरियल रोक्नुपर्ने जस्ता कठिन निर्णयहरू अवलम्बन गर्दा पनि दिगो तरिकाले काम गर्ने वातावरण देखिएन। हुन त हामी कलाकारको लागि पैसा भन्दा पनि कला, दर्शकको माया सबैभन्दा ठुलो कुरा हो, तर हामी कलाकारहरू पनि बाँच्नुपर्छ। यही देशमा बसेर कलाप्रति पूर्ण रूपमा समर्पित भएर काम गरिरहँदा आफ्नो भविष्यप्रतिको चिन्ता पनि थपिँदै जाँदो रहेछ। आजको दिनमा न हामीले भद्रगोल नाम राखेर टेलिसिरियल निर्माण गर्न सक्छौँ, न काम गरिरहेकै संस्थासँग काम गर्ने वातावरण छ। यो अवस्थामा हाम्रो टिमले के गर्दा ठिक हुन्छ? भगवान रूपी दर्शकहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछौँ।
मैले पाएको छु। सबैजनाले यति धेरै माया गरेर चासो चिन्ता अथवा धेरै सपोर्ट गरिदिनु भएको छ। उहाँहरूलाई एकदमै माया, सम्मान, नमन व्यक्त गर्न चाहन्छु। आज हामी कलाकारितामा जसरी नेपाली कला क्षेत्रमा यो टेलिश्रृङ्खला अथवा चाहिँ मिडियामा चाहिँ सङ्घर्ष गरेर काम गरिरहेका छौँ, सबै यहाँहरूकै माया, हौसला र यहाँहरूकै प्रेरणाले गर्दाखेरि हो। त्यो भएको कारणले तपाईँहरूले माया गरेर तपाईँहरूले बनाइदिएको कलाकार हामी र तपाईँहरूको भद्रगोल रोकिँदैन, रोकिएको पनि होइन, बन्द पनि हुँदैन। अहिले यो आर्थिक वर्ष पनि सुरु भएकोले केही सम्झौताहरू र केही नवीकरणहरू गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ केही समयलाई रोकिएको, चाँडोभन्दा चाँडो चाहिँ प्रसारण गर्नका लागि र ल्याउनका लागि हामी आफै लागि नै रहेका छौँ र चाँडैभन्दा चाँडो भद्रगोल आउँछ पक्कै पनि। हिजो जसरी हामीले चाहिँ तपाईँहरूलाई खुसी बनाइरहेका थियौँ, त्यसरी नै खुसी बनाउँछौँ। भद्रगोल रोकिँदैन र बन्द पनि भएन।
हुन त एउटा सङ्केत पनि होला होइन, जब मुन्नीको एन्ट्री भयो त्यसपछि नयाँ कलाकार आएपछि भद्रगोल रोकियो भन्ने एक खालको बुझाइ छ, त्यो चाहिँ खास के हो?
होइन, ऊ आएपछि अझ धेरै खोजी भएको थियो, किनकि उसको आगमन, उसको इन्ट्री र उसको क्यारेक्टरलाई पनि एकदम धेरै मन पराइदिनु भयो। हामीले जसरी सोचेका थियौँ त्यसरी नै मन पराइदिनु भयो। भद्रगोल धेरैचोटि चाहिँ रोकिने सिरियलमा पनि पर्छ, किनकि हामी धेरै प्रकारका समस्याहरू फेस गर्दै यहाँसम्म लिएर आएका छौँ। कलाकारितामा अगाडि बढ्नका लागि पनि हाम्रो स्ट्रगल साँच्चै नै राम्रो छ। भद्रगोल आउनुभन्दा अगाडि, भद्रगोल आइसके पछाडि भद्रगोललाई सेटल गर्न र भद्रगोललाई चाहिँ अगाडि बढाउनका लागि पनि भद्रगोलभित्रै रहेर पनि हाम्रो सङ्घर्षहरू साँच्चै राम्रा छन् क्या। त्यही सङ्घर्षकै एउटा रूप हो यो पनि, होइन। अब योभन्दा माथि अथवा राम्रोसँग कसरी बढाउन सकिन्छ त भन्ने हिसाबमा केही छलफल र केही समयका लाग्ने भएको कारणले चाहिँ यो प्राविधिक कुराहरू भन्छु म होइन, त्यसले गर्दा रोकिएको। तर उसको आगमन, मुन्नीको आगमन अथवा कोही नयाँ कलाकारको आगमन त संयोग मात्रै हो, तर ती चिजहरू होइन। भोलि सबैजना कलाकारहरू सहितको फेरि राम्रो राम्रो भद्रगोलहरू अवश्य देख्न पाउनुहुन्छ।